आदरणीय इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूको जिल्लामा वैशाख 15 गते उपचुनाव हुँदैछ। यो उपचुनावको महत्त्व केवल इलाम जिल्लासँग मात्र सीमित छैन, सिङ्गो मुलुकले हेरिराखेका छन्। इलामका दाजुभाइ दिदीबहिनीहरूले कसरी मतदान गर्नुहुनेछ, कुन शक्तिलाई मतदान गर्नुहुनेछ, कुन एजेन्डाको पक्षमा उभिनुहुनेछ, सिङ्गो मुलुकले अत्यन्तै चासो र चिन्तापूर्वक हेरिराखेका छन्। तपाईँ हामी सबैलाई थाहा छ, देश अहिले गम्भीर सङ्कटको अवस्थाबाट गुज्रिराखेको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरण भएको छ। धर्म परिवर्तनको डढेलोले सिङ्गो मुलुकलाई आक्रान्त तुल्याएको छ। बेरोजगारी समस्याको कारण लाखौं नेपाली युवाहरू मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। यस्तो अवस्थामा लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट तन्त्र खडा गरेर राज्य संयन्त्रको कब्जा गरिराखेका छन्, ब्रह्मलुट गरिराखेका छन्। यो अवस्थामा तपाईँ मतदान गर्न जाँदै हुनुहुन्छ। यथास्थितिलाई निरन्तरता दिन चाहनुहुन्छ वा यथास्थितिको विरुद्धमा खडा हुनुहुन्छ? म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, इलामको चुनावले केन्द्रको सरकार गिर्ने वा बनाउने कुरामा कुनै फरक पर्दैन, तर तपाईँहरूले दिने मतबाट मुलुकमा एउटा विद्रोहको सन्देश जान सक्दछ, सकारात्मक सन्देश जान सक्दछ। त्यसर्थ यथास्थितिका विरुद्धमा सशक्त ढङ्गबाट आफ्नो मतलाई विद्रोहका रूपमा प्रयोग गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। राप्रपा नेपाल तपाईँहरूको पार्टी हो। राप्रपा नेपालको चुनाव चिन्ह तीरमा मतदान गरेर विद्रोहको सङ्केत दिन म सम्पूर्ण इलामवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछु। हस्, धन्यवाद, नमस्कार।